साँच्ची नै यो जीवनलाई सार्थकतापूर्वक यापन गर्नको निम्ति भौतिक आध्यात्मिक दुवै पक्ष हाम्रो अति नै महत्त्वपूर्ण हुन्छ। जसरी हामी यात्रा गर्दाखेरि हिँड्दाखेरि दुवै खुट्टा हाम्रो बलियो छ भने हाम्रो यात्रा पनि अति नै सहज हुन्छ। कुनै बाधा अडचन आउँदैन, हामीलाई मुस्किल पर्दैन, जति नै हामी हिँड्न किन नपरोस्। दुई खुट्टा हाम्रो बलियो हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ, एक हुनुपर्छ। सोही प्रकार एक जीवनलाई सही तरिकाले जिउनको निम्ति अध्यात्म पक्ष र भौतिक पक्ष यी दुई हाम्रा पाउ हुन्। त यी दुई पाउ जब हाम्रो सक्षम हुन्छन् तब हामी जीवनलाई सहज तरिकाले, सजिलो तरिकाले, रमाइलो तरिकाले, आनन्द तरिकाले हामी यापन गर्न सक्छौँ, बिताउन सक्छौँ भन्ने विचारलाई राखेर यहाँबाट बिदा हुनु भइसकेको छ। सत्सङ्गले हामीलाई साँच्चै नै यही प्रेरणा दिन्छ। हाम्रो श्री गुरु महाराजजीको मूल उद्देश्य भन्नु नै यही हो, हर मनुष्यलाई, हर मानवलाई आफू आफूमा सक्षम बन्न सिकाउने, आफूमा निर्धारित बनेर सर्वप्रथम म को हुँ, म कहाँबाट आएको हुँ र मेरो अस्तित्व के हो त्यो जान्ने लगायतै जीवनलाई जिउने तरिका सिकाउने श्री गुरु महाराजजीको प्रमुख उद्देश्य हो। त्यसकारण हामी हर हप्ता शनिबारको दिन सधैँ धाउँछौँ, जो ध्यावे फल पावे, कष्ट मिटे तनका, सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका भनेर आरतीमा गाइन्छ। भर्खरै हिजो श्रीकृष्ण जन्माष्टमी पावन पर्व पनि हामीले मनायौँ धुमधामको साथमा। जो जति भक्तजनहरू कार्यक्रम स्थलमा उपस्थित हुनुहुन्थ्यो, अति नै आनन्दित पूर्वक हामीले भगवान श्रीकृष्ण महाराजको पावन जन्माष्टमी कार्यक्रमलाई मनायौँ। र विगतका महान पुरुषहरूले जस्तो प्रकारको सन्देश हामीलाई छोडेर जानुभयो, त्यो सन्देशलाई फलो गर्नु आज हाम्रो परम कर्तव्य बन्दछ। श्री गुरु महाराजजीको आदेश, आज्ञा, सन्देश पनि यही हो। महाजनो येन गतास पन्था, महाजन महान पुरुषहरूले हिँडेको बाटो हिँड्नु ज्ञानी व्यक्तिको बुद्धिमानी हो। त सज्जनो, भगवान कृष्णले हजुर हामीलाई सन्देशा के छोड्नु भयो त भन्दा अर्जुनको माध्यमद्वारा जुन जमानामा भक्तहरू जन्मेका थिए, ग्वाल बाल गोपिनीहरू, माता यशोदा लगायत देवकी माता, पिता वसुदेव, सम्पूर्णलाई भगवान कृष्णले केवल प्यार, वात्सल्य, ममता, प्रेम मात्र सिकाउनु भएन, ज्ञान पनि दिनुभयो। जुन ज्ञानको आवश्यक हामीलाई पनि छ। ज्ञान बिना भवनिधि तर्नु सकिँदैन, ज्ञान बिना भगवानको दर्शन पाउनु सकिँदैन, ज्ञान बिना भवसागर तर्नु सकिँदैन। र त्यो ज्ञान गुरु बिना प्राप्त हुँदैन, गुरु बिना भवनिधि तरेन कोही, जो हरिविरञ्ची शङ्कर सम होई। गुरु बिना जतिसुकै शक्तिशाली, बुद्धिमानी, धनवान, रूपवान व्यक्ति किन नहोस्, ब्रह्माजी जस्तो सृष्टिकर्ता क्षमता भएको व्यक्ति किन नहोस्, भगवान विष्णु जस्तो पालनकर्ता पालनहार किन नहोस्, भगवान शङ्कर जस्तो संहारकर्ता किन नहोस्, अरे गुरु बिना यो संसार रूपी सागर भवसागर जन्म मरणको चक्रबाट कोही पनि उम्किन सकिँदैन, कोही पनि पार हुन सक्दैन भनेर शास्त्रले यसरी सम्झाएको छ। त्यसकारण हर युगमा भगवानले आफ्नो भक्तको उद्धार गर्नको निम्ति गुरु रूप धारण गरेर आउनुभयो, गुरुको अवतार लिएर आउनुभयो, गुरुको भूमिकालाई निभाउनुभयो, गुरु बनेर सत्सङ्ग सुनाउनुभयो, गुरु बनेर ज्ञान दिनुभयो। आफ्नो शिष्यलाई, शिष्य एउटा माटोको घडा जस्तो, जसरी कुमालेले माटोलाई, काँचो माटोलाई ल्याएर मुछेर त्यसलाई विभिन्न प्रकारको माटोको भाँडोको आकार दिन्छ, गमला, घैँटोदेखि लिएर सम्पूर्ण अनेक सुन्दर सुन्दर भाँडाहरू बनाउँछ कुमालेले। सोही प्रकार गुरु महाराजीले पनि हर मनुष्यलाई एउटा काँचो माटोको भाँती उसलाई सत्सङ्ग सेवाद्वारा उसको जीवनमा त्यो जुन प्रक्रिया ल्याएर एउटा सुन्दर भक्तको निर्माण गर्नुहुन्छ, भक्तरूपी गमलाको निर्माण गर्नुहुन्छ, भक्तरूपी घैलाको निर्माण गर्नुहुन्छ। जब एउटा सुन्दर गमलाको निर्माण हुन्छ, त्यो सुन्दर गमला एउटा फुल मन पराउने व्यक्तिले लगेर, किनेर लगेर आफ्नो घरमा सुन्दर फुल लगाउँछ, सजाउँछ, कलर लगाउँछ। जहीँ पनि अतिथिहरू आउँछन्, अतिथिको स्वागतमा पनि त्यो फुल तैनात भयो। कुनै चाडपर्व आउँछ, चाडपर्वमा पनि त्यो फुलको शोभा भयो। त त्यसरी त्यो फुलमा फुलेको फुल जब गमलामा फुलेको फुलको सौन्दर्यले त्यो गमलालाई पनि त्यति नै शोभा दिन्छ, त्यति नै महत्त्व बढाइदिन्छ। सोही प्रकार हजुर हाम्रो जीवनलाई पनि गुरु महाराज रूपी कुम्हालेले एउटा सुन्दर गमला रूपी भक्तको जीवन निर्माण गरेर भक्तको जीवनलाई हरेक ठाउँमा युज गर्नुहुन्छ, सेवामा, भक्तिमा अनि समाज सेवामा होस्, हर कोही कार्यमा भक्तलाई प्रयोग गर्नुहुन्छ, ताकि उसको जीवन यस लोकमा मात्र होइन परलोकमा पनि सुधार होस्। यस लोकको मात्रै उसको आत्माले सन्तुष्ट होइन, परलोकको पनि आत्मा सन्तुष्ट प्राप्त गरोस्, जन्म मरणको चक्रबाट छुटकारा मिलोस् भनेर। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गई गर्भैतिर पर्नु, यो जन्म मरणको चक्रमा त मनुष्य लगायत जीव चराचर प्राणी 84 लाख जुनी परिरहेको छ, जन्मनु मर्नु। तर हेर्नुहोस्, 84 को जन्म, जन्मनु र मर्नु, दुःख भोग गर्नु म सीमित छ भने मनुष्यको जन्ममा आइसकेपछि त्यो चक्रबाट छुटकारा मिल्ने हजुर हामीले कर्म गर्न सक्छौँ। यो मनुष्यको जीवन भोग जुनी और कर्म जुनी दुवै हो। त यो जीवनमा आएर पनि हामीले जब कर्म जुनीलाई सार्थकता नगराएर, ज्ञान प्राप्त नगरेर, भक्तिको मार्गमा नलगाएर यस जीवनलाई खानु पिउनु मोज मस्तीमा मात्र फसायौँ भने खानु र पिउनु सुत्नुमा जीवन बित्यो दुःखैमा। प्राणपतिलाई जान्नु छ, देव दुर्लभ यो तनमा सन्तहरू सदा सम्झाउनुहुन्छ, खानु र पिउनु सुत्नुमा खाने पिउने सुत्ने मोज मस्ती गर्ने यो त सबले प्राप्त गरिरहेको छ। यो प्राप्त गर्दा गर्दै पनि हर कोहीको जीवन त सुखी भएको छैन। मिठो खाएर यदि सुखी हुन्थ्यो भने दुःखको जीवनमा कहिले लेस मात्र पनि नआउनु पर्थ्यो। मिठो खाँदा पनि खाउन्जेल त्यसको आनन्द स्वाद हुन्छ, खाइसकेपछि फेरि त्यो आनन्दले डाँडो काटिदिन्छ।
राम्रो लगाउनु पाए आनन्द होला, सोच्छौँ राम्रो लगाउन्जेल त्यो एकदम नयाँ मोडलको हुन्छ, लगाइसक्यो अब एक हप्ता दुई हप्ता गइसकेपछि त्यो पनि पुरानो भयो, साथी सङ्गीले धेरैले लगाएको थियो वाक्क लाग्छ, आ यो पनि के लाउनु कति लाउनु, पुरानो फेसनको पुरानो डिजाइन भइसक्यो। त्यो फेरि मनमा एक प्रकारको असन्तुष्ट आउँछ। त खानु लाउनु यो संसारको भौतिक साधनले हाम्रो मनलाई आत्मालाई तृप्त गराउन सक्दैन, केवल क्षणिक सुख मात्र दिन सक्छ, क्षणिक आनन्द। त हेर्नुहोस्, आत्माको ज्ञान प्राप्त गर्नाले, आत्माको साधन गर्नाले, आत्माको चिन्तन गर्नाले क्षणिक सुखदेखि पनि हामीलाई माथि उठ्ने प्रेरणा दिन्छ। जसले आत्माको चिन्तन गर्छ, जसले आत्माको साधन गर्छ, आत्मा ज्ञानलाई जानेर गुरु भक्तिमा लिप्त हुन्छ, ऊ व्यक्ति कहिले पनि खानुमा स्वादमा कहिले पनि फस्दैन। मिठो होस् नमिठो होस्, चाहे जस्तो सुकै होस्, केवल यही एक बित्ताको छालाको थैलो भर्ने त हो। त्यो भरिसकेपछि भोलि मलमूत्र बनाएर त्याग्ने त हो। आखिर के बनाउँछौँ र हामीले? गाई बस्तुले त हेर्नुहोस् घाँस पराल अब कचरा मचरा खाएर अमृत जस्तो सुन्दर एकदम पवित्र दुध दिनुहुन्छ। हजुर हामी मनुष्यले त के दिन्छौँ र? मलमूत्र नै त बनाउँछौँ। त्यो मलमूत्र बनाउनको लागि मिठो मिठो स्वादमा भक्तहरू जो गुरु भक्तिमा लिप्त छ कहिले पनि स्वादमा फस्दैन। कहिले पनि भक्तिमा जो लिप्त छ ऊ व्यक्ति कहिले पनि सौन्दर्यतामा फस्दैन। यो सौन्दर्य त के हो? दुई दिनको लागि हो। सौन्दर्य त दाजुभाइ दुई चार दिनलाई थाहा छैन दुनियाँलाई भनेर भजन गाउँछौँ हामी। यो सौन्दर्य त केवल दुई दिनको लागि हो। जबसम्म हाम्रो गालामा रगत छ तबसम्म त सौन्दर्य हो। त्यो गालाको रगत कतिन्जेलसम्म बस्छ र? एक दिन त बुढेसकालले छुन्छै छुन्छ, एक दिन दाउरामा राखेर जलाउनु पर्छै पर्छ। नजलाउ यति राम्रो छ, सुन्दर छ, एकदम ब्युटी छ भनेर घरमा सजाएर कसैले राख्दैन। जब जुन सुन्दरता त हजुर हामीले आत्माको सुन्दरतालाई चिन्नु पर्ने हो। जब त्यो आत्माले छोडिसकेपछि त यो देह त जति नै सुन्दर होस् न, जति नै मोटो घाटो होस्, जति नै सुन्दर सुन्दर गहना नयाँ नयाँ डिजाइनको कपडा लगाउने किन नहोस्, अब यसलाई लगेर त दाउरामा राखेर जलाउनै पर्छ। त्यसकारण गुरु भक्तिमा जो भगवानको भक्तिमा आत्मा दर्शनमा आत्माको चिन्तनमा जो लिप्त छ, जसले त्यो स्वादलाई पाएको छ, जसले त्यो अमृतको पान गरेको छ, ऊ संसारको भौतिक चिजको स्वादमा फस्दैन, सौन्दर्यमा फस्दैन, सुख सुविधामा फस्दैन। आत्माको चिन्तन गर्ने व्यक्ति र जो त्यो आत्माको चिन्तन गरेर आत्माको त्यो अनन्त आनन्दलाई प्राप्त गर्छ, क्षणिक सुखमा क्षणिक आनन्दमा ऊ कदापि फस्दै फस्दैन। हो, उसले समय अनुसार स्रोत साधनको प्रयोग गर्छ, तर त्यसमै लिप्त रहँदैन। त्यो नै ज्ञानीको विशेषता हो, त्यो नै परम भक्तको विशेषता हो। आज श्री गुरु महाराजजीले हामीलाई त्यही शिक्षा दिनुहुन्छ, भौतिक साधनको पनि तिमी युज गर, त्यसलाई पनि युटिलाइज गर, त्यसको प्रयोग गर्न सिक, तर त्यसमा लिप्त नरहु। जुन हामीले साधन पाएका छौँ, फेसिलिटीहरू पाएका छौँ, योदेखि वञ्चित रहने होइन, यसको फाइदा ल्याऊ, फाइदा उठाऊ, तर त्यसमा लिप्त नरहु। र हर चिज, हर पक्ष, हर ठाउँ, हर स्थानबाट तिमी सकारात्मक सोचलाई प्रकट गर्ने, उत्पादन गर्ने कर्म गर। सकारात्मक सोच, जब मान्छेको दिमागमा सकारात्मक सोच आयो भने कोही प्रति नफरत, कोही प्रति द्वेष भावना, कोही प्रति रिस राग कहिले पनि उत्पन्न हुँदैन। जब सोच नै नकारात्मक छ भने कोही मान्छे देख्यो चिडचिडाइरहेको हुन्छ, रिस उठिरहेको हुन्छ, है फलाना किन आएको होला बेकारमा, त्यो फलानाले के गरेको होला, त्यसले किन त्यस्तो लगाएको होला, किन त्यस्तो खाएको होला भन्ने हरेक चिन्तन आउँछ, नेगेटिभिटी, नकारात्मक सोच। त्यसकारण त्यो नकारात्मक सोचलाई फ्याँक, तिमी त्याग। त्यो नकारात्मक सोचलाई फ्याँकेर त्यसलाई त्यागेर जब तिमी माथि उठ्छौ, सकारात्मक सोच हर पक्ष हर पल तिमी सकारात्मक सोचलाई उत्पादन गर्ने कर्म गर।
त्यो कर्म के हो भन्दा सत्सङ्ग, सत्कर्म। जब हामी पल पलमा पाइला पाइलामा त्यो सत्यको सङ्गत हामी गर्छौँ भने सत्सङ्गको मतलब त यो होइन नि हलमा आउनु, काहीँ सत्सङ्ग भइरहेको छ, भागवत भइरहेको छ, त्यहाँ गएर पलेटी मारेर बस्नु अनि यसो 1-1.5 घन्टा आधा घन्टा सुन्नु, यो मात्रै सत्सङ्ग होइन। यो त थ्योरी क्लास हो। प्र्याक्टिकल क्लास त हजुर हाम्रो हर घडी हर पल हर पाइलामा भइरहेको हुन्छ। सत्सङ्गको मतलब के हो? सत्यको सङ्गत। सत्यको सङ्गत बिना त हामी बाँच्नै सक्दैनौँ। सत्य एक परमात्मा आत्मारूपी तत्त्व सत्य छ। त्यो सत्यको त हामीसँग बार बार हर घडी हर पाइलामा हर सेकेन्डमा हामीसँग त्यो सत्यले सङ्गत गरिरहेको छ भने हामी पनि त्यो सत्यलाई हर श्वासमा सङ्गत गरौँ, हर श्वासमा त्यसको चिन्तन गरौँ। तब त सन्तहरू भन्नुहुन्छ श्वास श्वास सुमरण गरौँ, वृथा श्वास मत खोए, नजाने इस श्वासका आवन होए नहोए। यो श्वास जो हाम्रो शरीरमा भित्र बाहिर भित्र बाहिर गरिरहेको छ, यो श्वासलाई भित्र बाहिर गर्नेवाला नै त्यो सत्य शक्ति हो नि त। त्यो शक्तिको सङ्गत छ र त हामी जीवित छौँ। त हामीले त्यो सत्सङ्गलाई, सत्यको सङ्गतलाई बुझ्नु अति जरुरी छ। यहाँ आएर मात्रै सत्सङ्ग होइन, हामीले घरमा बस्दा पनि, काम गर्दा पनि, कोही गृहिणी आफ्नो गृह कार्यमा व्यस्त हुँदा पनि, कोही बिजनेसम्यान बिजनेसमा व्यस्त हुँदा पनि, खेती किसानी गर्ने व्यक्ति खेती किसानमा व्यस्त हुँदा पनि त्यो हर पल हर घडी त्यो सत्यको सङ्गत भइरहनु पर्यो, याद भइरहनु पर्यो, स्मरण भइरहनु पर्यो, श्वास श्वासमा परमात्माको नामको चिन्तन हुनु पर्यो। के थाहा यो श्वास कुन चाहिँ श्वास अन्तिम हो? भगवान कृष्ण त भन्नुहुन्छ अन्तमता सोगता, हे अर्जुन, अन्तिम क्षण अन्तिम श्वासमा जसले जे चिजको चिन्तन गर्दै देह त्याग्छ त्यही गति प्राप्त हुन्छ। धनको चिन्तन गर्दै देह त्याग्यो, मणिवाला साप भएर जन्मिन्छ। घरको चिन्तन गर्दै देह त्याग्यो, मुसा भएर जन्मिन्छ। सन्तानको चिन्तन गर्दै देह त्याग्यो, सुँगुर भएर जन्मिन्छ। अनि मेरो चिन्तन गर्दै देह यदि त्याग्यो भने हे अर्जुन, मेरो धाममा त्यो व्यक्ति निसन्देह आइपुग्छ। जो व्यक्ति मेरो धाममा एकपल्ट आइपुग्छ उसले जन्म मरणको चक्रमा पर्नु पर्दैन, यो संसारको यो भवसागरमा फेरि दोबारा मृत्युलोकमा फर्किनु पर्दैन हे अर्जुन। त्यसकारण अन्तमता सोगता, अब अन्तमता सोगता अन्तिम समयको त अन्तिम श्वासको त मूल्य रहेछ त, अन्तिम श्वासमा जपौँला नि त भनेर बस्यो भने के ठेगान कुन चाहिँ श्वास अन्तिम हो? भित्र पसेको श्वास अन्तिम हो कि बाहिर निस्केको श्वास अन्तिम हो? घरमै बस्दाको श्वास अन्तिम हो कि गाडीमा हिँड्दाको श्वास अन्तिम हो? बजारमा जाँदाको श्वास अन्तिम हो कि सुत्ने बेलाको श्वास अन्तिम हो? के थाहा? कसैको श्वासको कोही ग्यारेन्टी छैन। त्यसकारण श्वास श्वास सुमिरन गरो, हर श्वासमा परमात्माको नामलाई हामीले जप्यौँ, हर श्वासमा त्यो सत्यको सङ्गत गरिरह्यौँ भने त जुनसुकै श्वास अन्तिम होस् न, के मतलब रह्यो र? त्यसको लेना देना के रह्यो र? जुनसुकै श्वास अन्तिम होस्, चाहे साँझको श्वास अन्तिम होस्, चाहे बिहानको श्वास अन्तिम होस्, चाहे यात्राको श्वास अन्तिम होस्, चाहे घर बस्दाकै श्वास अन्तिम होस्, कुनै पनि श्वास अन्तिम होस्, त्यसमा फरक पर्दैन। अन्तमता सोगता, भगवानको धाम स्वतः प्राप्त। त्यसकारण यस्तो निरन्तर श्वासमा हुनेवाला, जप्नेवाला, जप्न सक्नेवाला नाम आज श्री गुरु महाराजजीले हजुर हामीलाई यस घोर कलियुगमा दिनुभएको छ। यो नाम, यो ज्ञान अहिले मात्र होइन, सदियौँदेखि जबदेखि यो संसारको सृष्टि भयो, यो विश्व ब्रह्माण्डको रचना भयो, तबदेखि नै यस ज्ञानको, यस भक्तिको, यस नामको प्रचार प्रसार सदियौँदेखि भगवानले गर्दै आउनुभएको थियो, गुरुहरूले गर्दै आउनुभएको थियो, महान पुरुषहरूले गर्दै आउनुभएको थियो। आज पनि त्यो ज्ञानको प्रचार, त्यस नामको प्रचार समयको तत्त्वदर्शी श्री गुरु महाराजजीले गर्दै हुनुहुन्छ। जनजनमा सत्सङ्ग सुनाएर हे मानव, सर्वप्रथम त हजुर हामीले सत्सङ्ग सुनेर आफ्नो मनलाई कञ्चन निर्मल बनाउने, त्यसपछि यो सत्सङ्ग हर श्वासमा गर्न सक्नेवाला सत्सङ्गको अनुभूति गर्नको लागि गुरु शरणमा नतमस्तक हुने, गुरुको शरणमा गएर सोध्ने, खोज्ने, प्रश्न गर्ने विनम्र भावले। यो होइन कि मनमा क्लेश कल्मष, दुनियाँभरको तरङ्ग, दुनियाँभरको तर्क वितर्क बोकेर डिस्कस गर्नको लागि गुरुको शरणमा जाने होइन। गुरुको शरणमा जानु त के को लागि? निर्मल भावना, कञ्चन भावना, बच्चाको जस्तो हृदय लिएर भनेको छ। बच्चाको जस्तो हृदय, जहाँ स्वार्थ नहोस्, जहाँ छल कपट नहोस्, छल कपट रहित भएर जब गुरुको शरणमा गएर सोध्छ तब उसलाई श्रद्धावान लभते ज्ञानम, श्रद्धावान व्यक्तिको हृदयमा ज्ञान प्राप्त गर्ने पूर्ण अधिकार हुन्छ गुरु महाराजजीले। अनि त्यो ज्ञान बोध गराइदिनुहुन्छ, त्यो नेत्र खोलिदिनुहुन्छ, त्यो मन्त्रको जाप गर्न सिकाइदिनुहुन्छ, तब हाम्रो जीवन धन्य बन्छ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, त्यसकारण हजुर हामी यस मार्गमा लागिरहेका छौँ। जो लागिराख्नु भएको छ जीवन पर्यन्त जन्म जन्मान्तरसम्म श्री गुरु महाराजजीको चरण कमलबाट टाढा हुनु नपरोस्, भक्तिबाट वञ्चित हुनु नपरोस्। यही हजुर हाम्रो प्रार्थनाको साथमा भक्ति, भजन, साधना, सेवा, सत्सङ्ग हुनुपर्छ। जो भक्तहरू लाग्ने तर्खरमा हुनुहुन्छ, यस मार्गलाई पक्रिने तर्खरमा हुनुहुन्छ र असली तरिकाले छलकपट रहित भएर कुनै शङ्का उपशङ्का नगरिकन लाग्नुहोस्। महाजनो येन गतास पन्था, महान पुरुषहरूले हिँडेको बाटो, हाम्रा पिता पुर्खाहरूले हिँडेको बाटो, भगवानहरूले हिँडेको बाटो हिँड्यौँ भने अवश्य पनि हजुर हाम्रो जीवन कल्याण छ, जीवनको सार्थकता छ, यो जन्मको सार हुने।